नमस्कार, म अर्जुन ज्ञवाली। नयाँ सरकार बनिसकेपछि गिरफ्तारीमा पर्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जो अदालतले 5 दिने म्याद उसले दिएको थियो, त्यो 5 दिने म्यादपछि जो अदालतले उहाँसँग बयान लियो, त्यो बयान दिने क्रममा हिजो उहाँको बयान थियो सम्मानित अदालत समक्ष। उहाँले त्यो बयानमा खुलेर उहाँले त्यो बयानमा आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएपछि आफूले राजीनामा दिएको र अब अपेक्षित आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएकोले राजीनामा दिएको भनेर उहाँले जो बयान दिनुभयो, भनेपछि त्यस घटनाका पछाडि सेना रहेको कुरा उहाँले खुलेर नै बोल्नुभयो। यसलाई के भन्दा खुलेर नै बोलेको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र जेनजी आन्दोलनबाट जो अपदस्थ हुनुभएका प्रधानमन्त्री ओलीले सम्भवतः यसरी खुलेर अभिव्यक्ति दिएको यो सार्वजनिक रूपमा अभिव्यक्ति, अब यो त के भन्दा अदालतको रेकर्डमा रहेको अभिव्यक्ति हो। जस्तो यो अभिव्यक्ति विगतमा बाहिर अथवा कुनै पार्टीका सभाहरूमा बोलेको जस्तो अभिव्यक्ति होइन, यो सम्मानित अदालतमा रेकर्डमा रहने गरी एकजना पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति हो र यसको आफैमा अर्थ र महत्त्व छ, हैन। अब ओलीले अदालतलाई दिएको बयानमा सेनासँग जो भदौ 23 र 24 को घटना भयो, 24 गते सहयोग माग्दा अपेक्षित सहयोग हुन नसकेपछि, समन्वय हुन नसकेपछि आफूले राजीनामा दिनु परेको कुरा उहाँले बताउनु भएको छ। र प्रहरीको हिरासतमा रहनुभएका ओलीले सरकारी वकिल समक्ष आफ्नो यो बयान दिनुभएको छ भने सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा यति बेला सुनवाई भइरहेको छ र ओलीले भदौ 23 र 24 को घटना नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र भएको र सो घटनाको सुरुदेखि अन्तिमसम्मका सबै कुराको निष्पक्ष छानबिन हुनुपर्ने उहाँले चाहिँ बताउनु भएको छ। र ओलीले प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने कानुन नरहेको भनेर उहाँले घटनाप्रति दुःख पनि व्यक्त गर्नुभएको छ। र उहाँले यो बयानमा शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्ने उहाँले अदालत तपाईँको चाहिँ त्यो बयान चाहिँ उहाँले दिनुभएको छ र घटनाप्रति उहाँले दुःख व्यक्त गर्दै उहाँले चाहिँ दोषी उम्कनु हुँदैन भन्नुभयो। र उहाँले घटनाको सुरुदेखि अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्ने सम्म सबैमाथि कारवाही हुनुपर्ने र यो आफ्नो बयानमा उहाँले राष्ट्रको हितमा बोल्दा र काम गर्दा आफूले विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु पर्यो र सत्ताच्युत हुनु परेको उहाँले दाबी गर्नुभयो। यस किसिमको बयान उहाँको आएको छ। तर अब यो बयान सँगसँगै प्रश्न चिन्ह अब उहाँहरूमाथि खडा छन्, किनभने अब उहाँहरू त विगत भनौँ करिब करिब 36 वर्ष नभएर विगत 32 वर्षदेखि सत्तामा हुनुहुन्छ। जस्तो एमाले अध्यक्ष केपी ओलीजी 48 सालदेखि सत्तामा हुनुहुन्छ। उहाँ जति बेला 46 पछिको 46को परिवर्तनपछि जुन निर्वाचन भयो 48मा, त्यो समयदेखि उहाँ जति बेला झापाबाट निर्वाचित भएर आउनुभयो, 50 सालमा मदन भण्डारीको हत्याकाण्ड भयो र 51को मध्यावधिमा अल्पमतको सरकारमा, मनमोहन अधिकारीको अल्पमतको सरकारमा केपी ओलीजी गृहमन्त्री हुनुभयो, होइन। यस अर्थमा पनि सत्ताको दृष्टिकोणबाट उहाँ विगत करिब 32-33 वर्षदेखि सत्तामा हुनुहुन्छ। किनभने 48 सालमा जन्मिएको युवा यति बेला करिब 34 वर्ष भएको छ। सम्भवतः बालेन्द्र शाह जो यति बेला उहाँलाई पराजित गरेर प्रधानमन्त्री बन्नुभएको छ, उहाँको कति 35 वर्ष उमेर भनिएको छ। 35 वर्ष भनेको उहाँ 47 सालको हुनुभयो, होइन।
भनेपछि उहाँ सत्तामा हुँदा उहाँ विगत 34 वर्षदेखि निरन्तर सत्तामा हुनुहुन्छ, सांसद भएको रेकर्डबाट हेर्ने हो भने। त्यसले यी प्रश्नहरू उहाँले जो सेनाले सहयोग नगरेको कुरा उठाउनुभयो, यस विषयमा विगतको उहाँहरूको पनि हेर्नुपर्ने हुन्छ। यसमा कसैका सहमति होलान्, कसैका असहमति होलान्, त्यो कुरा आफ्नो ठाउँमा छ। यो आम नागरिकले यति बेला यो विषय बुझिसकेका छन् होइन, किनभने जस्तो विगतमा उहाँहरूले जुन किसिमको जार्गन खडा गर्नुभयो, म जस्तो ओली प्रचण्ड अथवा बादल भन्नुहोस् अथवा शेरबहादुरजीहरूलाई सेनालाई आलोचना गर्ने नैतिक धरातल छैन। कुरा सत्य हुँदाहुँदै पनि सेनालाई आलोचना गर्ने नैतिक धरातल किन छैन भने ओलीजी नै हो। उहाँको एउटा त्यति बेला हिमालय टेलिभिजनलाई दिएको अन्तर्वार्ता निकै चर्चित थियो। सम्भवतः उहाँलाई जस्तो ओलीजीलाई सेनाको विषयमा शून्य ज्ञान थियो भन्ने कुरा उहाँको 62-63 भन्दा अगाडिको हिमालय टेलिभिजनलाई दिएको अन्तर्वार्ताले पनि देखिन्छ। र सेनाको विषयमा किनभने अब त्यो त जस्तो 62-63 भन्दा अगाडि पनि त उहाँ सत्तामै हुनुहुन्थ्यो, गृहमन्त्री भइसक्नु भएको थियो होइन। अब एमाले प्रतिपक्षी दल र प्रतिपक्ष र सत्ता पक्षको रूपमा पटक पटक सरकारमा गइसकेको थियो होइन। त्यो स्थितिमा पनि कहिले प्रतिगमन आधा सचिव भनेर गएको थियो, कहिले अल्पमतको सरकारको उसमा गएको थियो, कहिले लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री स्वीकारेर गएको थियो होइन, पटक पटक गएको थियो। त्यति बेला पनि उहाँलाई अन्दाज थिएन। उहाँले जस्तो अमेरिका पुग्नु र गाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु एउटै हो भन्नु, सम्भवतः सेनाले राजालाई यति छिटो धोका देला भन्ने उहाँलाई थिएन होइन। उहाँ त्यो आधारमा बोल्नुभयो त्यति बेला। यसलाई उहाँ पछि त उहाँ आफू एकदम चर्को गणतन्त्रवादी हुनका निमित्त फेरि उहाँले त्यो बोलेको व्यक्तिले पछि केसम्म बोल्नुभयो भने यो त्यति बेला पार्टीहरूले बुद्धि नपुर्याएको भएर हो, गणतन्त्र त दरबार हत्याकाण्डपछि नै आउने थियो भन्नुभयो होइन। गणतन्त्र त ओली प्रचण्ड या तपाईँको जुन के भन्दा गिरिजाप्रसाद कोइराला या माधव नेपालले ल्याएको त होइन, नेपालमा गणतन्त्र त सेनाले ल्याएको। सम्भवतः ओलीजीले के हेक्का राख्न जरुरी थियो भने एकीकरणको लिगेसी, मैले तपाईँलाई भने एकीकरणको लिगेसीलाई धोका दिएको सेनाले होइन, नेपाल एकीकरणको लिगेसीलाई धोका दिएको सेनाले, जसको नेतृत्वमा नेपाल एकीकरण भयो, त्यो नेपाल एकीकरणको गरेको नेतृत्वको लिगेसीमा नै यो सेनाको विरासत हो भने त्यो समेत बिर्सेर धोका दिएको सेनाले उहाँहरूलाई अकण्टक संरक्षण गर्छ भनेर ठान्नु नै त्यो उहाँहरूको पटमूर्खता थियो। जस्तो ओलीजीले त्यति बेला भन्नुभयो, अब त्यो उहाँ एकदम चर्को, पछि त उहाँ त कस्तो गणतन्त्रवादी बन्नुभयो भने लाग्छ कि होइन, अब उहाँ जस्तो यो मुलुकमा त अर्को कोही छैन, उहाँ पार्टीको मूल नेतृत्वमा भएको भए त गणतन्त्र त दरबार हत्याकाण्डपछि नै आउँथ्यो जस्तो गरी उहाँ बोल्न थाल्नुभयो होइन, जसको केही धरातल छैन ओलीजीको होइन। भनेपछि यो अवस्था सिर्जना गरेको उहाँ जस्ता गैर जिम्मेवार नेतृत्वले हो। ओली जस्तो, प्रचण्ड जस्तो अथवा शेरबहादुर जस्ता गैर जिम्मेवार होइन नेतृत्वको कारण जस्तो यो आजको अवस्था आयो। उहाँले भनेको कुरा सही नै हो, सेनाले सही नै होला, सेनाले चाहिँ सहयोग गरेन होला, त्यो प्रधानमन्त्री भएको हुनाले उहाँले नै जान्ने कुरा भयो होइन। भदौ 24 को घटनामा सेनाले सहयोग गरेन, सहयोग नगरेको हुनाले भएन। तर 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि त सेनाले सहयोग नगरेर भएको, सेनाले सुरक्षा नगरेर भएको, सहयोग मात्रै होइन। होइन, 2058 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड त सेनाले सुरक्षा नगरेर भएको। त्यो विषय त उहाँहरूले कहिले पनि उठान गर्नु भएन नि। उहाँले अधिराज कुमार ज्ञानेन्द्रलाई दानवीकरण गरेर सधैँ सेनाको संरक्षणमा उभिनुभयो। प्रचण्ड पनि त्यहीँ उभिए, शेरबहादुर पनि त्यहीँ उभिए।
गर्दा गर्दै त उहाँहरू त कहाँसम्म पुग्नुभयो भने गत वर्ष चैत 15 भन्दा उताको हेर्नु भने त राजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनाएर आउनुहोस् भन्नसम्म पुग्ने नालायक केपी ओली जस्तो नेतृत्वको कारण यो अवस्था सिर्जना भयो। त्यसकारण उहाँहरू मात्रै होइन, सेनालाई आलोचना गर्ने अधिकार यो देशका फन्डिङ बुद्धिजीवी, पत्रकार र पार्टीका होइन कुनै पनि झोलेहरूलाई छैन। किनभने उनीहरूले जहिले पनि जार्गन खडा गरे त्यो यथार्थताभन्दा बाहिर होइन, यथार्थताभन्दा बाहिर यस्तो भाष्य निर्माण गरे होइन, यस्तो भाष्य उनीहरूले निर्माण गरे कि मानौ कि यो देशको सारा कायापलट चाहिँ उनीहरूले गरेको भने। यो मेरो एक दुईजना साथी छन् कि के भन्नु त्यस्ता मान्छेहरूलाई होइन, पढे लेखेका पनि हुन्, बीएससी एमएससी पास गरेका त्यो समयमा पनि अब बहुदल मैले ल्याएँ भन्छन् होइन, यो गणतन्त्र सबै मिलाएर मैले ल्याएको, त्यस्तो बेकुफ भाष्य 60 65 70 वर्ष भएका मान्छेहरूको भन्नुहोस् न, कपाल दारी सबै फुलेको छ, मुलुक यो कन्डिसनमा छ, तर उनलाई कस्तो ह्याङ छ भने बहुदल मैले ल्याएको, यो गणतन्त्र मैले ल्याएको होइन, यो सब मिलाएको मैले, सब परिवर्तन चाहिँ हामीले ल्याएको। यस्तो भाष्य मैले भने त्यो लेभलका मान्छेमा त त्यो खालको भाष्य निर्माण हो होइन, त्यो खालको दिमाग उनीहरूको छ। तपाईँ चाहिँ जस्तो यो विश्वविद्यालयका प्रोफेसर हेर्नुहोस्, यिनीहरूको भाष्य हेर्नुहोस् कति घिनलाग्दो छ। त्यसको यो परिणाम हो। जस्तो ओलीजीले बुझ्नु पर्थ्यो, जस्तो गणतन्त्र पनि, जस्तो उहाँले जति बेला भन्नुभयो गणतन्त्र जस्तो गाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै हो भनेर जुन समयमा उहाँले यो अभिव्यक्ति दिनुभयो, सम्भवतः उहाँलाई त्यति बेला पनि राजाले सेनाले धोका दिन्छ जस्तो लागेको थिएन होला होइन। सेनाले धोका दियो राजालाई, अकस्मात गणतन्त्र आयो, त्यो कल्पनाभन्दा बाहिरको कुरा भएको उहाँहरूलाई। जस्तो यो अहिलेको घटना पनि उहाँहरूको लागि कल्पनाभन्दा बाहिरको कुरा हो। भदौ 23 र 24 को यसरी विस्थापन हुनु पर्ला, अब बालेन्द्र शाह जस्ता यसरी रातारात देशको प्रधानमन्त्री बन्लान्, सुदन गुरुङ जस्ता गृहमन्त्री बन्लान्, अब गिरफ्तार भएर जेल जानु पर्ला भने त उहाँहरूको त कल्पनै थिएन। उहाँहरूको त काङ्ग्रेस एमाले र यो पूर्व माओवादी मिलेपछि दलको सिन्डिकेट यहाँ कायम गरेपछि जे पनि हुन्छ भन्ने थियो उहाँहरूलाई होइन। होइन, उहाँहरूलाई हाम्रो यत्रो सङ्गठन होइन, हामी यति वर्ष जेल बसेको, यति मान्छे मारेको, त्योभन्दा माथि त उहाँहरूको केही पनि थिएन नि त होइन। त्यसको जस्तो यो परिणाम हो। उहाँले भनेको हो गणतन्त्र त्यति बेलै आउँथ्यो। केपी ओलीजीले भनेको गणतन्त्र दरबार हत्याकाण्डपछि नै पहिलो राष्ट्रपतिको प्रस्ताव इन्डियन र अमेरिकनहरूले केशरजङ रायमाझीलाई राखेका थिए। उहाँले अस्वीकार गर्नुभयो, किनभने त्यो धान्य कुरा थिएन कि होइन, त्यो धान्य कुरा थिएन, त्यति बेलै आउँथ्यो। त्यो जस्तो राज परिषदमा पनि विभाजित गरेर 80 र 20 भयो, त्यो 51 पुर्याएर गणतन्त्र त्यति बेलै घोषणा गरेर अमेरिकन सेना त्यति बेलै यहाँ राख्न खोजेको हो, किनभने त्यो त्यही समयमा अमेरिकन सेना नेपालमा ल्यान्ड गराउने योजना थियो। सम्भवतः त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए, आइजिपी को थियो प्रदीप शमशेर जबरा को थियो, सबै राणै राणा थिए होइन, त्यो राणै राणा थिए। जस्तो यो तपाईँको राष्ट्रिय अनुसन्धान विभागमा देवीराम शर्मा थिए, सशस्त्रमा को थिए सहवीर थापा थिए कि को थिए होइन। त्यति बेला चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गरेर कम्तीमा सरकारले एउटा निर्णय लिएको भए फरक किसिमको चेन अफ कमान्ड हुन्थ्यो सुरक्षा निकायमा होइन। अब त्यो वातावरण मिलाउनु भएको थियो गोविन्दराज जोशीले, जसले बारबारा एडम्सलाई नेपालमा फर्कन नआउने गरी निष्कासन गर्नुभएको थियो। त्यो बारबारा एडम्सलाई नागरिकता दिने तपाईँको के भन्दा एमालेकै वामदेव गौतम र प्रचण्ड होइन, जो 62 63 पछि आए। तर गिरिजाप्रसाद कोइरालाले धोका दिए त्यहाँ होइन, गिरिजाप्रसाद कोइरालाले धोका दिए र त्यति बेला गणतन्त्र आएको भए ओलीजीले भने जस्तो अमेरिकन सेना ल्यान्ड गर्थ्यो। त्यो सिचुएसन थियो त्यो अवस्थामा। अब यो दुई तिनवटा कारणहरू छन् तपाईँको। जस्तो दरबार हत्याकाण्डको समयमा फ्रन्ट इन्डियन, के भन्दा राणाहरूको कनेक्सन करिब करिब नेपालका राणाहरूको धेरैको कनेक्सन इन्डियनसँग छ। अब जस्तो पशुपति शमशेर राणा सिन्धिया परिवारसँगै जोडिएका भए उनकी छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएको, जस्तो प्रधान सेनापति पनि पछि गौरव शमशेर राणा, उनको पनि के भन्दा चाहिँ अब 90% पुँजी इन्डियामा छ होइन। जस्तो प्यारजङ थापा पनि छोरी इन्डियनमै दिएका छन्, कटवालको पनि के भन्दा इन्डियामै दिएको छ। त्यो चेन अफ कमान्डमा फ्रन्ट इन्डियन ब्याक अमेरिकन थियो होइन। जति बेला नेपालमा राज संस्था विस्थापन भयो, दरबार हत्याकाण्ड भयो, फ्रन्टमा इन्डियनहरू थिए त्यति बेला जस्तो। तर जति बेला एसपिपीको पत्र बाहिर आयो राजेन्द्र छेत्रीजी पछि सेनाको चेन अफ कमान्ड फ्रन्टमा अमेरिकनसँग गयो होइन। यो मैले जहिले पनि भनेको छु नि, एकीकरणको लिगेसी सेनाभित्र रहेको भए त दरबार जङ्गबहादुर राणा जस्तो ब्रिटिश को आडमा तपाईँको झन् के भन्दा कोतपूर्वक गरेर 104 वर्ष जो पारिवारिक शासन चलाए, जङ्गबहादुर राणाले पनि राजा चाहिँ मारेका थिएन, आफ्नै मामा मारे, आफ्नै मामा माथवर सिंह थापा मारे जङ्गबहादुर राणाले होइन। र त्यहाँ धेरै देशभक्तहरूको उनले चाहिँ हत्या गरे, तर राजा चाहिँ जङ्गबहादुर राणाले पनि मारेनन् क्या होइन। राजा चाहिँ कठपुतलीको रूपमा रहे पनि उनले राखिरहे। तर 58 जेठ 19मा आउँदा त के भन्दा राजा नै मारियो नि त, त्यो त कोतपर्वभन्दा पनि ठुलो हो नि त। तर यहाँ एकाएक दानवीकरण कसलाई गरियो भन्दा तपाईँको झन् युवराज दिपेन्द्र र अधिराज कुमार ज्ञानेन्द्रलाई, अब यिनीहरूलाई फेरि क्रान्तिकारी बन्न पर्ने होइन। अब के भन्दा राजा ज्ञानेन्द्र र युवराज पारसलाई, अब पारसलाई पहिले यहाँको मिडियाले दानवीकरण गरेको थियो। यहाँको मिडिया एकदम खतरनाक हो क्या होइन। नेपालको मिडिया भनेको त यति खतरनाक हो, त्यो अपवाद एकाध दुई राम्रा मान्छे भएर त्यसको के काम छ होइन, यति खतरनाक हो यो होइन। अब त्यो किसिमले लगे, त्यसले ओलीजीले भनेको जस्तो ओली जस्ता बेकुफ भएको भए गणतन्त्र त्यति बेलै आउँथ्यो, अमेरिकी सेना पनि त्यति बेलै आउँथ्यो। ओली जस्तो बेकुफ भएको भए होइन। त्यति बेला अलिक म्याच्योर लिडर थियो, जस्तो केशरजङ रायमाझी हुनुहुन्थ्यो यता राज परिषद, म त उहाँसँग अन्तिमसम्म बसेको अनुभूति छ, उहाँ प्रधानमन्त्री पनि नखाएको मान्छे हो। राजाले पशुपति भक्त महर्जनलाई पहिला उहाँले राजालाई भेट्न खोज्दा पनि भेट्नु भएन। यति डरलाग्दो घेरा छ राजाको वरिपरि, यति डरलाग्दो अमेरिकन घेरा छ। केशरजङ रायमाझीले तपाईँको त नि वर्ष दिनसम्म भेट नपाउने। त्यसपछि उहाँ यो त कस्तो यस्तो सिचुएसनमा राजा बनाइयो होइन। अब यहाँ राजा जस्तो कहिलेकाहीँ राजा वीरेन्द्र महेन्द्र, यो बुझिराख्नु, मैले यो कुरा आज तपाईँहरूलाई यो भिडियो मार्फत सार्वजनिक गरेँ। उहाँहरू कहिलेकाहीँ एक्लै भेट्न जानुहुँदो रहेछ रायमाझीलाई। एक दिन त वीरेन्द्र जानुभएको रहेछ, गेट ढाकढाक गराउँदा त अब हाफ प्यान्टसँग हुनुहुन्छ राजा। अनि जानुभयो, 3-4 घन्टा बस्नुभयो, आउनुभयो। अनि सरकार कहाँ यसरी भन्दा होइन म यसो भित्र वाकिङ निस्केको समयमा अनि म सुट्ट तिमीकोमा आएको, त्यहाँ गएपछि उता आमाले सोध्ने, उता श्रीमतीले के कुरा भयो भनेर सोध्छन् होइन, उता अरूले सोध्छन्, उता भाइहरूले सोध्न थाल्छन् होइन। अब सबै राजनीतिक कुरा बुझ्दैनन्, त्यसैले यहाँ आएपछि सेक्रेसी पनि रहने भयो, कसले भेटो भेटो। अनि 3-4 घन्टा यसरी कहिलेकाहीँ यसरी राजा कुराकानीको लागि यसरी आउनुहुन्थ्यो भनेपछि राजा वीरेन्द्र त्यहाँ भित्र पनि त घेराबन्दीमा हुनुहुँदो रहेछ नि त होइन। यो मलाई उहाँले भन्नुभयो होइन, उहाँ दर्जनौँ पटक त त्यसरी आउनुभएको छ। त्यसरी हामी बिच कुराकानी हुन्थ्यो, धेरै कुराहरू उहाँले मैले भनेअनुसार उहाँले धेरै कुराहरू गर्नुभएको छ भन्नुहुन्थ्यो। जस्तो राजा महेन्द्र पनि त्यस्तै आफ्नो विश्वसनीय मान्छेहरूलाई भेट्न कहिलेकाहीँ राति त्यसरी नै जाने, जस्तो राजा महेन्द्र पनि त्यसरी नै आउनुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो होइन। अब तपाईँको राजा ज्ञानेन्द्रलाई त जसले राज परिषद सभापति हुँदा त्यत्रो फेस गर्नुभयो होइन। अब राज परिषदमा 80 र 20 मतदान भयो, 80 बहुमतले राजा ज्ञानेन्द्र राजा हुनुभयो, त्यही 51 पुर्याएर गणतन्त्र घोषणा गर्ने। अब ओली जस्तो पटबुर यस्तो लठैत भएको भए त त्यति बेलै यहाँ अमेरिका तपाईँको झन् गणतन्त्र घोषणा र अमेरिकनहरू आउने थिएन। त्यसपछि माओवादीले स्थापना भएको गणतन्त्र के भन्दा संस्थागत गरौँ भन्ने नारा चाहिँ के भन्दा माओवादीले चाहिँ अगाडि लिएर आए होइन। जस्तो कृष्णबहादुर महरा त्यति बेला नेकपा माओवादीको प्रवक्ता हुनुहुन्थ्यो होइन, त्यो नारा ल्याए। जस्तो रेडिमेड आर्टिकल आयो बाबुरामको होइन, कोत प्रब्लम मान्यता दिनु हुँदैन भन्ने अर्को दिन आएको छ, 24 गते छापिएको छ त्यो होइन। भनेपछि त्यति बेला नेपालमा गणतन्त्र स्थापना गर्ने र इन्डो अमेरिकी सेना, यहाँ भारतले आफ्नो सेना ल्याउने, अमेरिकनले आफ्नो सेना ल्याउने त्यो खालको थियो। यो पहिलो सुझाव दिनुभएको विष्णुबहादुर मानन्धरले केशरजङ रायमाझीलाई, ल डाक्टर साहब अब यो के भन्दा अमेरिकी सेना आउँछन्, सिद्धान्त त हामी जेसुकै भए पनि हाम्रा मत विचारहरू जे भए पनि ज्ञानेन्द्र कहाँ हुनुहुन्छ उहाँलाई चाहिँ तुरन्त बोलाएर ल्याएर चाहिँ उत्तराधिकारी घोषणा गर्नुहोस्, होइन भने अमेरिकन सेना चाहिँ प्रवेश गर्छ। किन म्याच्योर लिडर यस्तो यो ओली जस्तो यो होइन, यस्तो यो पटमूर्ख भएको भए, यस्तो पटमूर्खहरू भएको भए त के हुन्थ्यो त्यति बेला, प्रचण्डे जस्तो पटमूर्ख होइन, यस्ता पटमूर्ख नालायकहरू भएको भए त त्यही समयमा मुलुकमा अमेरिकन सेना चाहिँ तपाईँको इन्टर गर्थ्यो होइन। त्यो सिचुएसनमा भयो। त्यो केशरजङ रायमाझीले भेट माग्दाखेरि तपाईँको राजाको भेटै पाउनु, कस्तो घेरा थियो होला राजासँग अमेरिकनको भन्नुहोस्। पछि उहाँले लिन पठाउनु भयो पशुपति भक्त महर्जनले होइन। मैले यो आज सार्वजनिक गर्दैछु तपाईँहरूलाई। अब म उहाँलाई भेट्थेँ कोही पनि नभएको बेलामा, त्यो एउटा तपाईँको झन् के भन्दा के भट्टराई नाम, मैले नाम भनिनँ, उहाँको पिएको रूपमा एकजना राखेका थिए। त्यो सबै सूचना देवीराम शर्मालाई पुर्याउने। अब देवीराम शर्माको कनेक्सन रसँग हेर्नुहोस् होइन, त्यो प्युठानतिरकै एउटा भट्टराई थियो, त्यो सबै सूचनाभरि अब तपाईँको झन् के भन्दा देवीराम शर्माकोमा पुग्छ। मैले नाम भनिनँ, पछाडि थर भट्टराई भने, त्यो गुप्तचरको, त्यो राष्ट्रिय अनुसन्धानको गुप्तचरको मान्छे राखेको, त्यो मलाई थाहा थियो। त्यसकारण मैले डाक्टर केशरजङ रायमाझीलाई भेट्दाखेरि मैले भने त पहिला तपाईँको त्यो मान्छे छ कि छैन भने त्यो त गुप्तचर होइन। जस्तो मैले राजेश्वर देवकोटालाई भेट्दा पनि त्यो एउटा आफूलाई बडा राष्ट्रवादी भन्छ, मैले नाम चाहिँ भनेन होइन, एउटा मित कहाँ बसेछ, अनि मितकी छोरी के भन्दा ऊ गरिसक्यो, मितले खुट्टो बाँधिदियो, म माओवादी पीडित हो भनेर हिँड्छ, खुट्टो खुट्टो देखाएर होइन, एकदम ठुला राष्ट्रवादको कुरा गर्ने। म तपाईँकहाँ आउने त त्यो चाहिँ के भन्दा गुप्तचरको मान्छे हो, सबै सूचना प्रभाकर शमशेर कहाँ पुग्छ, अनि तपाईँसँग कुरा गर्नुको के अर्थ छ र भने होइन बाबु, अब यहाँ म कहाँ आएर कसैको जीवन चल्छ भने चलोस्, त्यो मैले चिनेको छु भन्नुहुन्थ्यो उहाँले। जस्तो म त्यो जस्तो राजेश्वरजीलाई भेट्दा पनि त्यस्ता खालका मान्छे हुँदाखेरि मैले कहिले पनि भेट्दिनँ, मैले एक्लै कुरा गर्थेँ जहिले पनि। जस्तो रायमाझीजीसँग पनि मेरो त्यही किसिमको सम्बन्ध थियो। त्यो तपाईँको झन् त्यो देवीराम शर्माले राखेको गुप्तचरले मलाई कहिले चिन्दै चिनेन ऊ होइन, उसले कहिले चिन्दा पनि चिनेन। त्यो किन त्यो एउटा सेक्रेसी थियो क्या हामी बिचको। अनि पछि त्यो कुरा आयो, प्रधानमन्त्रीको कुरा आइसकेपछि त्यसैले उहाँले बिहानै बोलाउनु भयो। गएँ, मैले भने यो त अब तपाईँ प्रधानमन्त्री हुँदा तपाईँ पाल्पाको म अर्घाखाँचीको छिमेकै हामी, फेरि तपाईँको अब फ्यामिली पनि सबै चिनेको मान्छे, सबैभन्दा बढी फाइदा मलाई हुन्छ, तर के को जगमा बन्नुहुन्छ तपाईँ? फेरि के भन्दाखेरि प्रधानमन्त्रीभन्दा तपाईँ माथि हो, अनि तपाईँको शपथ त मनमोहन अधिकारीदेखि सूर्यबहादुर पञ्चायतका प्रधानमन्त्रीहरूले पनि तपाईँको शपथ खाएका छन्, कृष्णप्रसाद भट्टराईदेखि लिएर गिरिजाप्रसाद कोइरालासम्म सबैले तपाईँको शपथ खाएका छन् राज परिषदको सभापतिको उसले। संयोग तपाईँको समयमा दरबार हत्याकाण्ड भयो, त्यसले तपाईँ राजा बनाउने निर्णायक उसमा समेत तपाईँ पुग्नुभयो, तपाईँ त प्रधानमन्त्रीभन्दा माथि हो नि, फेरि अब के को जगमा बन्नुहुन्छ त होइन? भने त्योभन्दा बरु राजेश्वर देवकोटालाई सहयोग गरौँ, हाम्रो चाहिँ त्यो भएको थियो। अब राजेश्वर देवकोटालाई फेरि गिरिजाप्रसादले समर्थन गर्नुभएको थियो, ल यो राजाले पनि धान्नुहुन्न, राजेश्वरजी ल तपाईँलाई हाम्रो समर्थन छ। त्यो पुरै हो तपाईँको त्यो 5 बुँदे सम्झौता पनि गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको हस्ताक्षरको सम्झौता केशव अधिकारीले लगेर पशुपति भक्त महर्जनलाई बुझाउनु भयो। अन्तत त्यो भएन, किनभने त्यो दरबारभित्रको त्यो तत्त्वले होइन, त्यो एकदम डरलाग्दो तत्त्व छ क्या, त्यतातिर तपाईँ हेर्दै नहेर्नुहोस्। त्यसो भएको हुनाले मैले एकीकरणको लिगेसी र त्यसको जगको व्यवस्थापन भनेको त्यो हो। यो गणतन्त्रको भन्दा प्रचण्ड सर्चण्ड गिरिजा कसैले ल्यायो होइन, गणतन्त्र त्यही तत्त्वले ल्याएको, त्यो दरबार वरिपरिको तत्त्व होइन, यति खतरनाक तत्त्व छ त्यो होइन। त्यसले ओलीले के बुझ्नु भएको छ?
होइन। ओली जस्तो लठुवाले, अनि जस्तो गिरिजाप्रसाद कोइरालासम्म त तपाईँको चाहिँ हुन्थ्यो नि, जस्तो गिरिजाप्रसाद कोइराला यता नारायणमान बिजुक्छे, यता अमिक शेरचन, यता सीपी मैनाली, होइन, पुराना मान्छेहरूसँग, होइन, उहाँले आवश्यक पऱ्यो भने हामी जस्ता मान्छे पनि बोलाउनुहुन्थ्यो। उहाँले कुनै भाइ नाति उमेरको चाहिँ गिरिजाप्रसाद कोइरालाहरूमा एउटा यो कल्चर चाहिँ हो क्या, राजनीतिक कल्चर। यो अहिलेको शेखरहरू भनेका त यी त के हुन् भन्दा ब्रोइलरहरू हुन्, सुशीलसम्म पनि यो थियो। त्यसरी एउटा सूचना संयन्त्र उनीहरूको थियो र उनीहरूले चेकअप गरे। अब यो पटमूर्खको त के हुन्छ, होइन, यो त नितान्त पटमूर्ख। अब सीपी मैनाली, राधाकृष्ण मैनालीहरूले वर्षको 7 मोरी धान दिएर पालिएको मान्छे, त्यो तल पनि एकदमै तपाईँको के भन्दा दुःख पाएर आएको, त्यो राजनीतिक आस्था विचारले आयो होइन त। अनि त्यो कुण्ठा बोकेको आग्रह र पूर्वाग्रह बोकेको मान्छे, यस्तो मान्छेसँग चाहिँ कहाँ हुन्छ, होइन। त्यसले पावर भनेको टिमले चलाउने हो क्या। त्यो पावर भनेको तपाईँको चाहिँ के भन्दा गुन्डागिर्दी, तपाईँको मासले मात्र पावर चल्दैन। अन्तत राजेश्वरजी पनि के भन्दा दरबारलाई चाहिँ अस्वीकृत हुनु। हेर्नुहोस्, यदि राजेश्वरजीले त्यति बेला प्रधानमन्त्री भएको भए 12 बुँदे सम्झौता हुँदैन थियो, किनभने गिरिजाप्रसाद कोइरालाको त्यहाँ समर्थन थियो। यो घेरा हो क्या। जस्तो तपाईँहरूले भन्नुहुन्छ नि यो राजाको ब्यानरमा आएकाको किन तपाईँले आलोचना गर्नुहुन्छ भन्नु हो, मैले त्यो घेराकालाई आलोचना गरेको हो क्या, होइन। मैले यो तपाईँको चाहिँ नि जस्तो मेरो सङ्गत मैले लिएको अनुभूति भनेको त्रिभुवन राजा महेन्द्रका विश्वसनीय मान्छेसँग हो, होइन, मेरो सम्बन्ध रत्नका मान्छेसँग होइन, होइन। जस्तो मेरो सम्बन्ध हाम्रो मुमा रत्नराज्य लक्ष्मी राणा सेन्टरका मान्छेसँग होइन, मेरो सम्बन्ध भनेको त त्रिभुवन राजा महेन्द्रका मान्छेसँग हो, त्यो पनि राजनीतिक मान्छेसँग हो, मण्डलीसँग त हाम्रो सम्बन्ध त होइन। त्यो अनुभूति छ नि, तपाईँले पढेर बुझ्ने कुरा एउटा हुन्छ, अनुभूति गरेर बुझ्ने कुरा अर्को हुन्छ। मैले यहाँनिर भनेको त्यो गणतन्त्र त त्यति बेलै ल्याउनु खोजेका थिए, त्यो म्याच्योर्ड लिडर भएको हुनाले भएन। त्यो काम उनीहरूले के भन्दा पछि त्यो घेराबन्दी गरेर तपाईँको चाहिँ पुरा गरे, त्यही तत्त्वले पुरा गर्यो नि जुन तत्त्वले दरबार हत्याकाण्डपछि नेपालमा चाहिँ के भन्दा अमेरिकन सेनाभित्र हुने र गणतन्त्रमा लैजानु खोजेको थियो, जसले माओवादी हिंसा चलाएको थियो। त्यो काम उनीहरूले पछि गरे क्या, पछि पुरा गरे, होइन। किनभने दल र राजा एक ठाउँमा आउँदाखेरि त त्यो तत्त्व त खेल्न पाउँदैन थियो। जस्तो राणाभाटको राजाले माग्दै नमागेको सभामुख बिचमा मागेर भड्काइयो, राजेश्वर देवकोटालाई गिरिजाप्रसादले समर्थन गरेको कुरालाई भड्काइयो, होइन। जस्तो केशरजङ रायमाझीलाई वर्षौँसम्म त्यहाँ चाहिँ के भन्दा भेट्ने राजा ज्ञानेन्द्रले त अन्तिममा रायमाझी र राजेश्वरले भेट्न पनि सक्नु भएन। तपाईँ यो भन्नुहोस्, उहाँको अहिलेको सिचुएसन थियो, उहाँले भेट्ने भनेको त्यो तपाईँको चाहिँ के भन्दा त्यो एजेन्सीका मान्छे बाहेक अरू कोही पनि होइन। राजनीतिक मान्छे उहाँलाई भेट्न दिँदै दिँदैन थियो, होइन। उहाँले भेट्ने राजनीतिक मान्छे होइन नि, यसमा चाहिँ एकदम क्लियर हुनुहोस् यो आजका दिनमा पनि, होइन। तपाईँहरूलाई लाग्दो युवराज पारस, युवराज ज्ञानेन्द्र, उहाँहरूले भेट्ने चाहिँ के भन्दा राजनीतिक मान्छे होइन। यस्तै अमेरिकन एजेन्सीसँग जोडिएका जर्नलहरू अथवा इन्डियन एजेन्सीसँग जोडिएकाहरू, कुनै एजेन्सीसँग जोडिएकाहरूको सूचनाका मान्छेहरू, राजनीतिक मान्छे चाहिँ लाई भेट्ने अधिकार उहाँहरूलाई छैन, आजको दिनमा पनि छैन। किनभने राजनीतिक मान्छेले त तपाईँको चाहिँ के भन्दा राजनीतिक कुरा सुझाउँछ नि त, होइन। मैले यो भने तपाईँको आफैले तपाईँको चाहिँ के भन्दा त्यत्रो फेस गरेर, होइन, सूर्यबहादुर जस्तो भएको भए पहिलो राष्ट्रपति छोड्थ्यो, गिरिजा जस्तो भए छोड्थ्यो, पाल्पाको छेत्री इमान्दार भएको हुनाले चाहिँ नि फर्स्ट प्रेसिडेन्ट नखाएको केशरजङ रायमाझीले इमान्दारीपूर्वक निभाएको। है, कमल थापा जस्तो भएको भए चाहिँ छोड्थ्यो होला, होइन। यो अहिलेका राजेन्द्र लिङ्गदेनहरू यस्ता मण्डलीहरू भएको भए त छोड्थ्यो होला, है। त्यसले जस्तो राजनीतिक मान्छेहरूमा एउटा तपाईँको के भन्दा विचारमा विमति भए पनि एउटा विश्वास हुन्छ कि जस्तो विष्णुबहादुर मानन्धरले सुझाउनु भयो सिद्धान्त त उहाँ गणतन्त्रवादी हो। त्यसले त्यो गुप्तचर पृष्ठभूमिबाट आएको पोलिटिसियन र रियल राजनीतिक मान्छेको फरक रूप हुन्छ। ओली जस्तो इन्टेलिजेन्स एजेन्सीबाट आएकोले यो कुरा कहाँबाट बुझ्नु भने यो सिचुएसन कसले ल्यायो? यो त ओली, प्रचण्ड र शेरबहादुर जस्ता अथवा यो तत्त्वले ल्यायो नि त।
अब गणतन्त्र त तपाईँको भन्दा सेनाले ल्याएको। अब के थियो भने तपाईँको दरबार हत्याकाण्डदेखि छत्रमान सिंह गुरुङसम्म होइन, अब त्यहाँसम्मको तपाईँले गौरव शमशेर राणा त्यो चेन अफ कमान्ड हेर्नुहुन्छ भने करिब करिब त्यो इन्डियन नियन्त्रित थियो होइन। अब त्यो क्रस भएर अमेरिकनतर्फ गएको। यो जस्तो यो अहिलेको तपाईँको सेनाको जनरलहरूलाई तपाईँले सोध्नुहोस् भगवन्तनाथ को हो भन्ने हो भने थाहा छैन होइन, आधा अङ्ग्रेजी बोल्छ आधा नेपाली बोल्छ, त्यसलाई सेनाको इतिहासै थाहा छैन होइन। है, भगवन्तनाथ को हो भन्ने चाहिँ उसलाई चाहिँ थाहा छैन, किनभने यो अमेरिकन प्रशिक्षित इन्डियन प्रशिक्षित अब कमिसन होइन, अनि शक्ति केन्द्रप्रतिको वफादारिता होइन, त्यो कुनै राष्ट्रिय चिन्तन उसबाट छैन क्या यसरी होइन। यो त्यो जस्तो यो त्यो भएको भए त दरबार हत्याकाण्डै हुन्न थियो नि, गणतन्त्रै आउँदैन थियो नि, एकीकरणको लिगेसी त तपाईँको किन सेनाको संस्थापक त पृथ्वीनारायण शाह नै हो नि होइन, राजाको निरन्तरता भनेको त त्यो हो। हेर्नुहोस्, अब यो कुरा स्वयं एकीकरणको लिगेसीलाई धोका दिएको सेनाले, गणतन्त्र ल्याएको सेनाले अब तपाईँको हामीलाई अकण्टक सहयोग गर्छ भनेर त्यो विश्वासमा बस्ने ओलीको नै सबैभन्दा ठुलो पटमूर्खता हो। अब अहिले उहाँले त्यसैले सेनाले सहयोग गरेन भन्ने प्रश्न उठाउँदा सेनाले ल्याएको गणतन्त्रको अपनत्व उहाँले किन लिइराख्नु भएको? आफ्नै छोराको पोस्टमार्टम गर्न नसक्ने प्रचण्डले त्यो अपनत्व किन लिइरहेको होइन? राष्ट्रिय सहमतिका मार्गहरू त थिए नि यो 20 वर्षमा। त्यत्तिकै राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमति भनेको त होइन होइन, म अझै त्याग गर्न तयार छु, म दलहरूसँग राष्ट्रिय सहमतिमा जान तयार छु भनेर उहाँले भनेको त होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बन्नुहोस् भन्ने, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने फेरि सबभन्दा बढी राजतन्त्र विरोधी हो कि त्यहाँ होला नि। जस्तो प्रकाश चन्द्र लोहनीजी मलाई त्यस्तो विरोधी जस्तो लाग्दैन, एकजना अपवाद प्रकाश चन्द्र लोहनी बाहेक करिब करिब है त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भनेको सबैभन्दा बढी राजतन्त्र विरोधी, राजतन्त्रको ब्यानरको होइन। राप्रपाको अध्यक्ष बन्न आउनुहोस् भन्दै हुनुहुन्थ्यो उहाँहरूले, अब अहिले त राप्रपाको साइजमा उहाँहरू आफै आउनुभयो होइन, अब उहाँहरू जाने भनेको शून्यतामा हो होइन। अब त्यसले अदालतको ओलीजीको बयान आफ्नो ठाउँमा ठिक बेठिक त्यो आफ्नो ठाउँमा छ, तर कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी या नेपाली कम्युनिस्ट पार्टी भन्नेहरूलाई सेनाको आलोचना गर्ने नैतिक धरातल छैन। जस्तो अस्ति संसदमा रामबहादुर थापाले प्रस्तुत गरेका कुरा पनि ठिक बेठिक आफ्नो ठाउँमा छ, तर नैतिक धरातल त उहाँहरूसँग छैन नि। उहाँले बारबारा फाउन्डेसनको कुरा उठाउँदा बारबारा एडम्सलाई नागरिकता दिने स्वयं एमालेतर्फ जान्छ, सोझिन्छ। उहाँले एनजिओ आइएनजिओको कुरा उठाउँदा उनीहरूतर्फ नै सोझिन्छ। त्यो स्पेस त उहाँहरूसँग छैन नि। त्यसले प्रश्न यहाँनिर हो होइन, प्रश्न यहाँनिर हो। त्यसैले ओलीजीको अदालतको बयान मैले हेरेँ, मैले सबै पढेँ उहाँको, त्यसमा सहमति असहमति आफ्नो ठाउँमा होलान्। मैले यो तपाईँको चाहिँ किनभनेदेखि यति पटमूर्ख हो ओली, यो जहिले पनि रायमाझीलाई गाली गरेको छ होइन। यो त जनावरसँग पनि तुलना योग्य फेरि होइन ओली, रायमाझीसँग तुलना हुन्छ यो ओली जस्तो नालायक, यस्तो कुपुतको, यो एकदम क्रान्तिकारी बन्न खोजेको होइन। जहिले पनि के भन्दा रायमाझीलाई प्रतिबिम्ब बनाउने होइन। त्यो प्रश्न तपाईँको के थियो भने त्यो विचारमाथिको एट्याक थियो होइन। जस्तो रायमाझीमाथिको एट्याक भनेको के भन्दाखेरि विचारमाथिको अट्याक थियो, त्यो व्यक्तिमाथिको एट्याक होइन। अब जस्तो त्यो प्रतिबिम्ब बनाएर यिनीहरूले जस्तो रायमाझीलाई जहिले पनि यिनीहरूले एउटा दानवीकरण गरे होइन, जीवनभरि दानवीकरण गरे नि यो पुष्पलालदेखि लिएर यो पङ्क्तिलाई यिनीहरू रायमाझीसँग तुलना योग्य त कोही पनि थिएन। यिनीहरू जस्तो त्यो थर्ड क्लास तपाईँको चाहिँ उ त होइन नि, होइन। त्यो किन गर्यो? त्यो विचारमाथिको एट्याक थियो। त्यसले आजको यो परिस्थिति सिर्जना स्वयं पुरानो दलहरूले गरेको, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले गरेको चाहिँ के भन्दा यो अवस्था हो। र अब यो के भन्दाखेरि विष रोपेर अमृत त फल्दैन, विषै हो फल्ने। अनि उहाँहरूले रोपेको विष थियो, त्यो विष झाँगियो र अन्तत त्यो विषले उहाँहरूलाई नै समाप्त गर्यो। नझाँगिँदासम्म उहाँहरूलाई ठिकै ठिकै लागेको थियो होला। अब त्यो विष त झाँगियो, झाँगिएपछि त्यो विष उहाँहरूलाई नै लाग्यो होइन। त्यसले मैले यति फेरिस्त तपाईँलाई ल्याएको के हो भन्दाखेरि अब अहिलेको तपाईँको मैले भने नि राजेन्द्र छेत्रीजी पछिको नेपालको सेनाको chain of command front American पुगेको छ, अब बन्ने पनि त्यही हो होइन। अब मैले त्यसो भएको हुनाले जहिले पनि यो चिनियाको सन्दर्भमा भन्ने गरेको छु नि, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स जबसम्म चिनियाहरूले तोड्दैन तबसम्म नेपालको भू राजनीतिक शक्ति सन्तुलन सही ट्र्याकमा आउन सक्दैन। मैले यो पटक पटक सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स भन्नुको कारण चाहिँ त्यहाँनिर हो होइन, किनभने चेन अफ कमान्ड त त्यसैमा छ नि त होइन। त्यसले यहाँ अब त्यो तपाईँको मैले भने नि त्यो चिनियाहरूले कहाँबाट जाने तपाईँको चाहिँ यहाँ उ गर्नु, चिनिया भनेको व्यापारी हो, नेपालबाट उसलाई चाहिँ धेरै चाहिँ के भन्दा नाफा छैन, जो आयो त्यसैलाई पक्राउने हो होइन, छोडिदियो। जस्तो उसले चाहिँ मदन भण्डारी मारिसकेपछि त्यो मदन भण्डारी मार्ने गिर्जाकी छोरी बोक्यो र गिर्जासम्म पुग्यो होइन। अब तपाईँको दरबार हत्याकाण्ड भयो, त्यसपछि अर्को बोक्यो। अब राजा नरहने जस्तो भइसकेपछि क्रेडेन्सियल गिर्जालाई दिएर फेरि चाहिँ तपाईँको चाहिँ उतातिर लाग्यो। त्यसपछि माओवादी आयो, माओवादी बोक्यो। अब एकछिन वाम समीकरण भनेर लाग्यो होइन। अब यसो विद्याजीबाट वाम समीकरण हुन्छ कि भनेर लागेको, ओलीले नै सदस्यता रोके सिआईको तपाईँको चाहिँ गुरु योजनामा। हेर सम्भवतः विद्याजीको सदस्यता नरोके भए पनि यो कन्डिसनमा जान्थेन होला, रोके होइन। अब जस्तो महरालाई शिकार बनाउने कुरामा त ओली पनि सामेल छन् एमसिसी टेबल नगरेको हुनाले, त्यो पनि के भन्दा जस्तो महरालाई शिकार बनायो छोडिदियो होइन। जस्तो चाइनिजहरूको त के छ र, उनीहरूको त के भन्दा युज एन्ड थ्रो छ, कसैलाई पनि उसले संरक्षण त गरेको छैन नि। माओ या ल्युसाओचीकालीन चीनको समयमा चिनिया रक्षा मन्त्री मार्शल चेङ 18 सालमा काङ्ग्रेसले महेन्द्रको हत्या गर्ने षड्यन्त्र गरेपछि 19 सालमा आएर दिएको थ्रेट बाहेक होइन, माओकालीन समय बाहेक चीनले त कसैको पनि संरक्षण गरेको छैन। भनेपछि अब सुरक्षा निकायभित्र सेनाको के भन्दा सेना त स्पेसल अमेरिकन टास्क फोर्सको कमान्डमै गयो होइन, त्यो चेन अफ कमान्डमा गयो भनिसकेपछि मैले यो चिनियाको सन्दर्भमा भनेको राज्य सत्ता भनेको संसारमा के भन्दा सेना, प्रहरी, अदालत, जेल जहाँ हुन्छ त्यही राज्य सत्ता हुन्छ। चाणक्यले भनेको कुरा, यो माओ सेतुङले भनेको कुरा, त्यसले सेना कहाँ छ नेपालको? राज्य सत्ता त्यही छ होइन। त्यसले यो अवस्था त ओलीजीहरूले ल्याएको अवस्था होइन। त्यसले उहाँहरूले अब के गर्नुहोस् भन्दा तपाईँहरूको अब तपाईँहरू जो काङ्ग्रेस, एमाले अथवा पूर्व माओवादी, नेपाली कम्युनिस्ट पार्टी के के नाम राख्नु भएको छ, तपाईँहरू अब नेपालमा पुनर्स्थापित हुने कल्पनै नगर्नु होला होइन। तपाईँहरूको अब शून्य धरातलमै हो पुग्ने यो, किनभने यो तपाईँहरूले रोपेको विष हो होइन। त्यसले अब चिनियाहरूको भर नयाँ पनि नपर्दा हुन्छ, पुराना पनि नपर्दा हुन्छ, किनभने सेनाभित्र स्पेसल अमेरिकन टास्क फोर्स त्यसको कमान्ड भनेको अझ स्ट्रङली चाहिँ तपाईँको आयो होइन। आएको अवस्थामा यहाँ त चिनियाहरूले त सुरक्षा त गर्दैन, उनीहरूले न मदन भण्डारीलाई सुरक्षा गरे, न वीरेन्द्रलाई गरे, न विद्या भण्डारीलाई गरे, न उनीहरूले कृष्णबहादुर महरालाई गरे। भनेपछि ओलीलाई कहाँबाट गर्नु होइन? ओली भनेको त एमसिसी भित्र्याएको पनि भयो, महाकाली सन्धि गरेको पनि भयो, सबै कुरा गरेको भयो, एकछिन प्रयोगको सिद्धान्त मात्रै हो ओली जस्तोलाई त। त्यसले यो कन्डिसन हो। यो कन्डिसनमा तपाईँहरूको औचित्य अब पूर्णतः सकिएको छ, तर सेनालाई आलोचना गर्ने नैतिक धरातल तपाईँहरूले गुमाइसक्नु भएको छ।
यो जोड र कोणबाट पनि बुझ्न जरुरी छ। धन्यवाद।